आफ्नै घर जस्तो काछीमा निस्केर, आफ्नै घर जस्तै काछीमा निस्केर यहाँ नुहाउँदाखेरि यो बुइनीलाई भने मैले त्यहाँ पल्लो घर।
आमामामामामामा, कसरी आउँथ्यो त्यो नाठो यहाँ? कसरी आउँथ्यो आमा? कस्तो थियो?
खोइ कसरी गरेर एक दिन यहाँ आउँथ्यो, यसो गरेर मुढामा बसेर हेर्थ्यो। त्यो बुर्कुटा हो कि त्यो के हो नि कालो।
त्यो मेरो बुहारी त्यस्तो छैन, प्रमाण चाहियो भनेर भन।
अब हामीले प्रमाण अब त्यसरी।
राम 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 राम।
त्यहाँ चाहिँ एक दुई थप्पड हान्ने काम भयो होइन।
तपाईँहरूले नै बजाइदिनु भयो।
त्यति भएपछि अनि त्यहाँबाट त्यो उसलाई
अनि के भन्छ उसले एक दुई थप्पड खाएपछि के भन्थ्यो नाठोले दिपक श्रेष्ठले?
होइन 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 मात्रै भन्ने कुरो।
दर्शकबिन नमस्ते, म वीर लिम्बू, विभिन्न अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। हामीले उठाइरहेको विषय हो मोरङको बेलबारी यो गाउँमा घटेको सत्य घटना, जहाँ कि 23 वर्षसम्म साउदीमा बस्नुहुने प्रेम तामाङ हामीसँग आउनुभएछ। एकदम सोझो हुनुहुन्छ श्रीमान। उहाँको श्रीमती विष्णु कुमारी तामाङ चाहिँ घरमै मेरो दाजु हो, तिमीहरूको मामा हो, दुईटा छोराहरूलाई उनले त्यसो भन्दो रहेछ, मामा भन्नु लाउँदो रहेछ। 1.5 वर्षसम्म उनी लभ पर्दो रहेछ नाटो दिपक श्रेष्ठसँग। दर्शकबिन, यो कस्तो कस्तो घटना नेपालमा घट्छ। श्रीमान विदेशमा टन्टलापुर घाममा चाहिँ काम गर्ने, श्रीमतीले चाहिँ घरमा नाटो खेलाएर बस्ने भनेर उहाँहरूले हामीलाई अघिल्लो इन्टरभ्यूमा हामीसँग कुराकानी गरिराख्नु भएको छ। अब हामी गाउँलेहरूसँग गरेको कुराकानी तपाईँहरूमा हामी राख्न चाहन्छौँ। वास्तवमै विष्णु कुमारी तामाङले के के गर्थिन् त यहाँनिर नाटो ल्याएर र सोझो श्रीमान प्रेम तामाङलाई कसरी फसाइन् भन्ने बारेमा हामी कुराकानी गर्न चाहन्छौँ। हामी यहाँ नजिकै हुनुहुन्छ दिदी, दिदीसँग जोडिन्छ। दिदी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम इन्दिरा विक।
तपाईँको नाम भनिदिनु दिदी। तपाईँहरूको गाउँमा त यो त अत्यन्तै नराम्रो घटना घटेछ नि त होइन? आफ्नै श्रीमतीले चाहिँ घरमा नाठो ल्याइ ल्याइ चाहिँ सारा सम्पत्ति चाहिँ कुम्ल्याएर उनी चाहिँ त्यही नाठोसँग गएछन्, दाजु भनाउँदासँग, दाजु दाजु भन्ने साइनो गर्नेसँग।
अब खै अब हामी चाहिँ के जान्नु, अब दाजु दाजु भनेर भन्नुहुन्थ्यो बहिनीले चाहिँ दाजु नै भनिराखेको।
ए दाजु नै भन्थ्यो?
अब टिका लाउनु पर्ने गएको अरे उता इटहरीतिर, अब त्यही पुड्कीसँग हिँड्ने बस्ने खाने थियो उनीहरूको। अब हामी त के जान्नु, बहिनी उसको बहिनी चाहिँ हो, उसको बहिनी मिल्ने हो।
पुड्की भनेको चाहिँ ए केटाको बहिनी, उनको आफ्नै साथी मिल्ने।
हामी अब 2-4 महिना धरान बस्यौँ। धरान बस्दाखेरि अब लिएर ढुक्कै राख्ने गरेको रहेछ, हामीलाई पनि थाहा भएको थिएन होइन।
ए ए यो घरमा ल्याएर राख्ने।
यिनीहरू हामी धरानबाट आउँदाखेरि चाहिँ मैले उहाँ बहिनी पल्लो घर बहिनीसँग देख्दाखेरि चाहिँ आफ्नै घर जस्तो काछीमा निस्केर, आफ्नै घर जस्तै काछीमा निस्केर यहाँ नुहाउँदाखेरि यो बहिनीलाई भने मैले त्यहाँ पल्लो घर बहिनीलाई भन्दाखेरि चाहिँ प्रेम कान्छा कहिले आउनुभएछ भनेर भनेको त तपाईँको बाजु पुड्कीको दाजु पो आएर बस्छ त त्यहाँनिर भनेर भने।
आमामामामामामा। भनेपछि यहाँ अर्धनग्न ऊ बाहिर निक्लिन्थ्यो काछीसँग।
बाहिरै नुहाउने बस्ने गर्थ्यो हौ त्यो मान्छे।
बाफ्रे बाफ्रे भगवान्, यो यस्तो नाटक यो तपाईँले कहीँ देख्नुभएको थियो गाउँमा?
त्यति चाहिँ देख्यौँ, कताको देख्नु।
होइन, यो त नाटक भयो नि त, श्रीमान नभएको घरमा।
अनि अब दाजु दाजु भनेर भन्ने त, अनि पुड्कीलाई पनि अब तेरो साथी त उहाँ बिमारी छ, जा है हेर है भनेर भन्थे अरे त। अब उसले त्यसो भनेको, अब डाइरेक्ट यहाँ घरमै त्यसरी छ भन्ने कुरो त हामीलाई पनि के थाहा। अब उहाँहरूको बुवा आमाहरू आउँदाखेरि पनि ढोका लगाएर बसिराख्नु भइरहेको थियो अरे।
अनि दाजु भनाउँदा चाहिँ काछीसँग आउने, यहाँ आएर नुहाउने यो।
अनि अब आफ्नै घर जस्तै गरेर अब ढुक्कैले नुहाएर लिएर गयो त अब के गर्नु हामीले।
दिदी म पनि मेरो घर छ होइन, मेरो घरमा म काछी लाएर बाहिर निक्लेर नुहाउँदिनँ होला होइन, प्रेम दाई पनि छ होइन, उहाँ पनि नुहाउनु हुन्न होला, एउटा इज्जत हुन्छ, इमान हुन्छ होइन, कुनै बेला नुहाइन्छ होला अबर पर्दाखेरि होइन। तपाईँहरू गाउँलेले देख्दा पनि उनी काछीसँग आएर नुहाउने होइन?
बेइज्जतीहरूको इज्जत हुन्छ दाजु।
अब
अनि तपाईँहरूले के भन्नुहुन्थ्यो यो उसको श्रीमतीलाई, दाईको प्रेम दाईको श्रीमती विष्णुलाई?
बहिनी,
ए बहिनी भन्नुहुन्थ्यो?
तर हामी जस्तै होइन, जस्तै कि यो बिग्रिनुभन्दा बिग्रेको चाहिँ धेरै पछाडि नै हो। म धरान गएर बसेँ, त्यस्तो उस्तो थिएन। अब यी कान्छासित बोल्दाखेरि पनि, भिडियो कलमा बोल्दाखेरि पनि हामीहरू अब उहाँ हस्पिटल जाँदाखेरि पनि कान्छासित बोल्ने, भिडियो गरेर बोल्ने, देखाउने, त्यहाँसम्म चाहिँ दोकानमा बस्ने ओर्ने थिएन।
ए
त्योभन्दा अगाडि म जान्दिनँ पनि होइन, हामी जान्दैनौँ। अब मसितै हिँड्दा ओर्दा दोकानको सामानहरू ल्याउँदा ओर्दा भाइले भन्नुभयो कुन कुन दोकानमा बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो दिदी भनेर भन्दाखेरि एउटा उहाँको घर पछाडि छ, बुहिनीको घर, दोकानमा काम गर्ने त्यो बुहिनीको घर पछाडि छ, अनि एउटा माथि जडीबुटीको बुहिनी छन्।
ए
त्यहाँनिर जाँदाखेरि चाहिँ अब मान्छेले नभएको कुरो बोल्नु हुँदैन।
के भन्थ्यो चाहिँ?
एउटा डिउ चाहिँ खान्थे उसले, त्यो दोकानमा गएर डिउ खान्थे।
ए
अनि डिउ खाँदाखेरि नानीलाई कहिले चाउमिनहरू ल्याइदिने, हामी पनि खान्थ्यौँ होइन। जाउँ न भन्ने नानी चाहिँ यहीँ हुन्थ्यो, यहीँ छोडेर जान्थ्यौँ, दाजुले नै हेरिदिनु हुन्थ्यो।
अनि तपाईँहरूले त्यो नाठो यहाँ अर्धनग्न बाहिर नुहाउनु निक्लिँदाखेरि त्यो यो प्रेम दाईको श्रीमतीलाई विष्णु कुमारी तामाङलाई भन्नु।
थियो, काम तैँले तेरो ठिक छैन भनेर भन्नुभयो होइन?
त्यसो भनेर के गर्नु त भाइ? अब उहाँ खुद बुवा आमा आउँदाखेरि त, उहाँ दाजुहरू आउँदाखेरि त मेरो माइती हो भनेर भन्दा त बाउलाई त ढुङ्गा र मुढा गरेछन् बेलुका। भोलिपल्ट अब त्यो मान्छेलाई कुटे नि, अब बेलबारीको उसको मामाले कुट्नु भयो। अब दाजु हो भने कता कताबाट भेला पारिराखेर लिएर गए।
होइन, त्यो त मैले नै कुरो निकालेर त्यस्तो हुन्छ।
अनि अब कता उनको दाजुलाई चाहिँ प्रमाण चाहियो अरे। अब कस्तो चाहिँ प्रमाण चाहिनु त?
ए
घरमा मान्छे भेट्दा कस्तो प्रमाण चाहिन्छ त लु भन्नु त?
भनेपछि प्रमाण चाहिँ कसले खोज्यो त्यति बेला?
उहाँको दाजुले भन्नुभयो नि त नि, दाजुले, जेठा दाजुले।
ए भनेपछि प्रेम तामाङको उहाँकै आफ्नै दाजु, कुन दाजुले? भनेपछि मेरो बुहारी त्यस्तो छैन, प्रमाण चाहियो भनेर भन।
अब हामीले प्रमाण अब त्यसरी आउँछ, त्यसरी नआएपछि हामीले भन्यौँ पनि।
राम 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 राम। अँ अँ
अनि भन्दाखेरि ऊ दाजुको भाइहरू आएर जिम्मा लगाइदिने भनेर भनेको।
अँ अँ
अब खोइ त अनि अब प्रमाण चाहियो भनेपछि त हाम्रो मुख टालियो।
गाउँलेको पनि टालियो होइन?
गाउँलेको। अब हामीसँग मोबाइल पनि छैन, अचेल भोलि जस्तो बनायो त्यस्तै बनिँदो रहेछ। अनि के गर्नु?
त्यति बेला मोबाइल पनि कम थियो नि त मान्छेसँग होइन?
अब।
दर्शकबिन अब हामी दाइसँग जोडिन्छ, दिदीसँग हामी कुराकानी गऱ्यौँ। यहाँ प्रत्यक्षदर्शी दाई हुनुहुन्छ होला सायद। दाजु नमस्ते।
नमस्कार हजुर। म
यो घटनाले उग्र रूप लिइरहेको छ, अहिले सामाजिक सञ्जाल तातिरहेको छ, यो फटाले पनि हेरिरहेको छ दीपक श्रेष्ठले होइन, जसको चाहिँ श्रीमती उडाइदियो। यहाँ एकदम सोझो श्रीमान प्रेम तामाङ हुनुहुन्छ, साउदीमा 23 वर्षसम्म टन्टालापुर घाममा काम गर्ने प्रेम तामाङ हुनुहुन्छ होइन। तपाईँले कस्तो दृश्य देख्नुभयो त्यहाँ रङ्गे हात पक्रिँदाखेरि? त्यो नाठो के गर्दै थियो भित्र,
होइन, यो कहानी अर्को तरिकाले, मैले चाहिँ थाहा पाएको अर्को तरिकाले।
कसरी थाहा पाउनुभयो?
यो मान्छे यहाँ आउने जाने गर्थ्यो, यहाँ बसिरहन्थ्यो।
अँ अँ
अनि विष्णु तामाङसँग नि हाम्रो पनि अब छिमेकीको नाताले राम्रै परिचय पनि थियो।
अँ अँ
अनि 2-4 रुपियाँ मसँग नि सहयोग गर्ने, उसले पनि मलाई सहयोग गर्ने हुन्थ्यो।
ए अँ अँ
त्यस्तो हुँदाखेरि अनि मैले के भनेँ भने, ए भाउजू यो त को मान्छे भनेर भन्दाखेरि, होइन त्यस्तै मान्छे भन्ने अथवा आफ्नो मान्छे अथवा के के नाता गाँसेर भन्नुभयो।
अँ ए अँ
त्यसो भन्दाखेरि मैले के भनेँ भने, हेर्नुहोस् मान्छे घरमा के अरे त्यसरी राख्नु राम्रो कुरो होइन। यदि राम्रो कुरो तपाईँलाई लाग्छ भने हामीलाई चाहिँ लागेन।
अँ
किनभने एउटा अपरिचित मान्छे तपाईँको घरमा आएर तपाईँको श्रीमान विदेश भएको बेलामा आएर बस्छ भने हामी चाहिँ यसलाई जायज मान्दैनौँ भनेर मैले सिधै भन्दाखेरि, अनि त्यहाँबाट पछाडि बेलबारीमा मेरो एउटा साथी उहाँको आफ्नो मान्छे पर्ने पनि थिए, अनि उसलाई मैले कुरो गरेँ।
अँ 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 अँ
कुरो गर्दाखेरि के कुरो भयो भने, यस्तो यस्तो मान्छे यहाँ आएर यसरी बसिरहेछ, दसैँदेखि आएको तिहारसम्म बसिरहेछ, के हो कुरो?
अँ
तपाईँको आफ्नो मान्छे पर्ने हो कि अथवा तपाईँको कोही मान्छे पर्ने हो कि? मैले सोध्नु पऱ्यो नि एउटा छरछिमेकी भएको नाताले।
अँ अँ सोद्धाखेरि के भन्नु उसको दाजुले, उहाँको दाजुले?
सोद्धाखेरि उसले यहाँ आएर सोधे, यहाँ आएर सोद्धाखेरि होइन मेरो आफ्नो मान्छे भन्ने।
अँ
अनि त्यहाँबाट हप्ता 10 दिनसम्म त्यस्तो चलिरह्यो।
ए अँ
त्यस्तो चलिरहेपछि अनि त्यहाँबाट त्यो मान्छे त अनि म गएपछि भित्र पस्छ, के अरे म हिँडेपछि त फेरि मजाले बाहिर गफ गरेर बसिरहेको हुन्छ भन्ने कुरो हुँदाखेरि लु त्यसो भए जे जस्तो भने उहाँको आफ्नो मान्छेलाई तपाईँहरू नै आफ्नो मान्छे हो, उहाँको आफ्नो मान्छेलाई तपाईँले खै गरेर त्यसो खोजी गरेर तपाईँहरूले त्यसको पत्ता लगाएर तपाईँहरूले यो काम चाहिँ गर्न नदिनु भनेर भन्दाखेरि कुरो निक्लिँदाखेरि एक्कासी उहाँलाई भन्न आउँदाखेरि को मलाई यसरी लान्छना लाउने, को यसरी यसो भन्ने भन्ने कुरो पनि भयो।
अँ अँ अँ
अथवा
ए भनेपछि कसले त्यसरी लालछाना लाउने भनेर कसले? विष्णुले त्यसो गर्यो?
विष्णु तामाङले।
विष्णु तामाङले त्यसो भन्नुभयो?
अनि हो त्यसो भन्दाखेरि अनि त्यहाँबाट मैले चाहिँ भने, किनभने सोधखोज मात्रै गरेको, हामीले सोधखोज गर्न हाम्रो दायित्व हो।
ए अँ गाउँको त अब धेरै यहाँ गन्दा चलेपछि त सोध्नु पाइन्छ नि त।
किनभने कसै काममा अब कसैको जिन्दगीमाथि खेलबाड गर्नु पाइँदैन, कसैको सम्पत्ति त्यतिकै उडाउनु पाइँदैन, दुःख गरेर आएको हुन्छ त्यतिकै आएको हुँदैन, त्यसलाई त्यसो गरौँ म भनेर भन्दाखेरि अनि खोजी गर्दाखेरि उहाँ प्रेम दाईकै दाजु जेठोले तपाईँहरूसँग के प्रमाण छ भन्ने कुरो गर्नुभयो।
अँ हो हो अँ अँ के भन्नुभयो उहाँको दाजुले? ए डाइरेक्ट तपाईँलाई त्यसो भन्नुभयो?
के प्रमाण छ,
बुहारी बचाउनु भयो उहाँको दाइले चाहिँ, जेठाले?
के प्रमाण छ भनेर भन्नुभयो। हामीसँग प्रमाण केही थिएन हामीले, किनभने उहाँ कता फर्केर सुतेको, कता उठेको, कता हिँडेको त हामीले भिडियो खिचेर राख्ने त्यो अवस्थामा बस्यौँ हामी।
ए त्यो त कामै भएन नि त, कामै भएन नि त होइन?
त्यसो भइसकेपछि हामीले त्यो खै गर्दाखेरि हामीले त्यो केटालाई पक्रेर तँ अहिले बेलुका जसरी भए पनि यहाँबाट हिँड, तँ यहाँ नबस भनेर भन्दाखेरि भोलिपल्ट बिहान 11 बजीसम्म बसेपछि अनि त्यहाँबाट मात्रै हामीले त्यहाँ मान्छे पक्रेर
अँ अँ माथि लानुभयो तपाईँहरूले?
मेरो यो चोकमा, यो लिची बगानको चोकमा त्यहाँ चाहिँ एक दुई थप्पड हान्ने काम भयो होइन।
ए ए ए ए अँ अँ तपाईँहरूले नै बजाइदिनु भयो।
त्यति भएपछि अनि त्यहाँबाट त्यो उसलाई
अनि के भन्छ उसले एक दुई थप्पड खाएपछि के भन्यो त्यो नाठोले, दीपक श्रेष्ठले?
होइन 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 मात्रै भन्ने कुरो गर्छ, होइन होइन मात्रै भन्ने कुरो गर्छ।
होइन भन्छ ऊ। के सम्बन्ध छ तेरो भन्दा के भन्नु?
अनि त्यहाँबाट त्यो डिबी तामाङ भन्ने उहाँको काका हो, उहाँ काकाले चाहिँ रिस थाम्न नसकेर 2-4 फडाङ हान्यो।
के सम्बन्ध छ भन्दा के भन्छ? अँ अँ दियो दनक।
2-4 फडाङ हानेपछि तँ अहिले यहाँ नबस, यदि यहाँ तँ बसिस् भने अर्को तेरो समस्याहरू निम्तिन्छ, तँ यहाँ नबस भनेर भन्दाखेरि उसले चाहिँ भन्यो म जान्छु जान्छु मात्रै भने फेरि हिँड्दै नहिँड्ने।
अँ अँ ए
त्यसो गरेर 3 घन्टासम्म त्यहाँ बसेपछि 2-4 थप्पड हानेर त्यसलाई खेदाएको हामीले।
त्यहाँदेखि आयो कि आएन फेरि त्यो मान्छे?
त्यो मान्छे यहाँ फर्केर आएन, हामीले आँखाले देख्दा आएन, बेलुका आयो, राति आयो, हामीले त्यो चिया चर्चो गऱ्यौँ न होइन, भएन पनि, किनभने एक्लै छोरी मान्छे बसेको ठाउँमा त्यस्तो पनि गर्ने कुरो भएन होइन।
आउने काम पनि त भएन अर्काको घरमा होइन दाइ। अनि यो एउटा विकृति, त्यही त, यो विकृति एउटा भन्छौँ हामी होइन। जसरी श्रीमानहरू विदेशमा जान्छन्, श्रीमती घरमा बस्छ, मेरो दाजु हो माइती हो भन्दै श्रीमतीहरूले यसरी ल्याएर नाठो घरमा सुताउँछ होइन।
यो त एक घरमा मात्रै होइन, सबैलाई एउटाले गरेपछि अरूलाई पनि असर पर्छ नि त।
बानी हुन्छ नि त होइन, एउटाले सेयर गर्छ, मैले त यस्तो यस्तो ल्याउँदैछु भने त्यो छोरी मान्छेले अर्को छोरी मान्छेलाई सेयर गर्ला।
त्यही भएर एउटा काम चाहिँ के भन्छु भने समाजमा बसिसकेपछि एक अर्कामा हामी लिङ्क हुन्छ। लिङ्क भनेको कस्तो भन्नुहुन्छ भने सामाजिक दायित्व हुन्छ। सामाजिक दायित्वमा हामीले सबै बाँधिनुपर्छ। एउटा व्यक्तिले अर्को व्यक्तिको चासो चियो गर्नु पनि हुँदैन हुन चाहिँ, तर यहाँ नगरी नहुने अवस्था पनि पऱ्यो के।
तपाईँले यहाँ चासो गर्दाखेरि उसले मलाई किन लालछना गरेको भनेर उल्टै लालछना किन लाइस भनेर तर्कायो।
लास्टमा के कुरो भयो भने यहाँ कसले गरेर यो यस्तो भएको भन्ने कुरो गर्दाखेरि मैले चाहिँ के भने भने हेर्नुहोस्, मैले सोधेको सिधै सोद्धाखेरि उहाँको काकाले पनि सोधौँ न त भन्ने कुरो गर्दाखेरि कुरो खोतालिएर त्यो भनौँ न हात हाल्ने व्यवहार पनि भएको हो। त्यो व्यवहार भइसके पछाडि लु अब यस्तो गर्दिनँ भनेर उहाँले स्वीकारेको पनि हो। पछि अब हामीले थाहै पाइनौँ अथवा के भयो होइन, उहाँ यहाँबाट हिँडिसकेको अवस्था चाहिँ हामीले पत्ता लगाइयो।
कति दिन पछाडि त्यो रङ्गे कोठामा भेटेको?
त्यो हप्ता दिन पछाडि लगभग
7 दिनपछि रङ्गे पक्रेको, हप्ता दिन पछाडि ऊ टाप ठोक्यो नाटोसँग
हप्ता दिन पछाडि लगभग त्यहाँबाट उहाँ हराउनु भयो। हराएपछि चाहिँ पक्कै त्यही मान्छेले लग्यो होला भनेर हामीले
भन्ने अन्दाज गर्नुभयो। यो तपाईँहरूले दृश्य कस्तो देख्नुभयो यहाँनिर साँच्चै यो घटना?
अब घटना त यही हो, अब यही त हो नि। अब ऊ बस्ने खाने गरेपछि अब गाउँघरकोले भनौँ भने उ रिसाइहाल्ने, बाच्ने बाच्नुहुन्थ्यो।
ए भनेपछि विष्णु रिसाउँथ्यो, बात थियो,
मसँग त बाजेको पनि हो।
के भनेर बाज्यो हो?
अब त्यस्तै त हो नि, त्यस्तै उस्तैमा परिहाल्थ्यो, बाजेर अनि यसो गाली गरेर पनि अनि त्यहाँबाट त्यस्तै त्यस्तै गरेर भरे रिसाउने ऊ चाहिँ।
ऊ आफै रिसाउँथ्यो।
त्यसो गर्नु हुँदैन अब होइन, जस्तो पनि गाउँघरमा बसेपछि
तिम्रो त बच्चा छ, दुईवटा बच्चा छ, श्रीमान विदेशमा छ होइन भन्दाखेरि तपाईँले सम्झाउँदाखेरि पुरै बाज्ने, पुरै बाज्नुहुन्थ्यो।
बाँच्नुहुन्थ्यो।
यो घटना त अत्यन्तै घट्यो। यहाँ दुईवटा छोरालाई पनि जिउँदै टुक्रा बनाए जस्तै भयो आमाले होइन।
टुक्रा त बनाएको अब जिउँदै बनाएको
सम्पत्ति धरी चाहिँ उसकै नाममा, प्रेम दाईकै श्रीमतीको नाममा, विष्णु तामाङको नाममा चाहिँ उसले चाहिँ पास गरेर लगेछ होइन। यस्तो कहीँ यो घटना घटेको थियो आजभन्दा अगाडि?
थिएन नि, खोइ सुनेकै थिएन त यस्तो कहाँ।
केही सुन्नुभएको थिएन? आमा नमस्कार।
तै पनि अब देखेको
अनि तपाईँको बुहारी हुनुहुन्छ विष्णु कुमारी तामाङ, प्रेम तामाङ तपाईँको छिमेकी भाइ छोरा भनौँ न होइन।
बुहारी हुन्छ, छिमेकी हो, छोरा नि।
कसरी आउँथ्यो त्यो नाठो यहाँ, कसरी आउँथ्यो आमा, कस्तो थियो?
खोइ कसरी गरेर एक दिन यहाँ आउँथ्यो, यसो गरेर मुढामा बसेर हेर्थ्यो, त्यो बुर्कुटा हो कि त्यो के हो नि कालो ठुटा हो कि उयो ऊ त्यो बुढो उयो ऊ त्यो बच्चा बुढो सेतो होला, यसो गरेर हेर्थ्यो, त्यो ठुटा कि मुढा हो त्यो।
अँ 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 पुरै घोरिएर हेर्थ्यो।
यसो गरेर आँखा पनि यतातिर उयो उसको के अरे उयो लाटकोसारको जस्तो यसो गरेर बसेर यहाँ आएर बसिरहेको थियो।
अँ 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 यहाँ आएर बसिरहेको थियो, अनुहार त अनुहारको थियो।
अनुहार त भुँडी मात्रै यस्तो
देखेको हामीले त त्यहाँ कुट्दाखेरि अनि
अँ अँ
अरू मान्छेले गर्ने
म धरानबाट आएको
अँ
त्यो खालको मान्छे हो।
नजिकबाट आउँदाखेरि चाहिँ एक्कासी त्यो काशीसँग
अनि
के गर्नु,
मात्रै देखेको,
आमा यो अँ
अनि बोल्दा पनि नबोल्ने, अनि उनीहरू मात्रै तिनजना मात्रै पुर्की
त्यसो गर्ने होइन।
अँ अँ
अनि प्रेमनी अनि तिनजना यसो गरेर बोल्ने, यसरी एउटा मुख बोल्ने।
तिनजना चाहिँ मुख एउटै मुख पारेर बोल्थ्यो।
पिन्ताले उसिन एक दिन अनि खाना बोलायो अचारसँग गर्दा उनीहरू मात्रै बोल्यो, म त लाटा किरा जस्तो खाइरहेको थिएँ।
अँ
त्यहाँदेखि खायो मेरो पालो यही नै,
म त त्यति आउँदैन थिएँ, मसँग त बोल्दैन
ए
म पनि त्यति आउँदिनँ थिएँ, अनि आउँदा पनि अलिक रिसाउँथ्यो,
थियो नि त। मसँग त उहाँ माथि घाँस काट्दै बाजेको
ए भनेपछि अँ विष्णु कुमारी, विष्णु रिसाउँथ्यो यहाँ।
म फेरि भरे बलाङ बुलुङ भनिदिइहालेँ कि रिसाउँथ्यो। रिसाउँथ्यो, रिसाउँथ्यो, म बलाङ बुलुङ भनिदिइहाल्ने।
आमाले के भन्दा रिसाउँथ्यो? के भनिदिनुहुन्थ्यो आमाले?
हिँडेको डुलेको त्यही रिस थियो भन्थ्यो नि अब होइन,
के हो यो घरको यो के गरेर यो घरको यसो छोरा मान्छे छैन, छोराहरू छ के तैँले तैँले इज्जत छैन, तेरो सम्मान छैन, इज्जत छैन, तेरो बाउमाथि तेरो ससुरहरू छ, दाजुभाइ छ, जेठाजु छ, माइतीहरू छ भनेर भन्दा गरेर कराउने अनि
हिँडेको छ डुलेको छ देख्नु सक्दैनस् भन्थ्यो नि त मलाई त, त्यसो भन्थ्यो त साँच्ची नै।
ए
छोरा हाँसेको हेर न,
त्यसरी गर्थ्यो।
दर्शकबिन, अब हामी यहाँ दिदी बहिनी हुनुहुन्छ, उहाँहरूलाई नजिकै ल्याउँछौँ, नजिकै फ्रेममा ल्याउँछौँ। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम?
उसलाई चाहिँ मजा लाग्छ।
नबिना विक।
यो घटना चाहिँ अत्यन्तै डरलाग्दो घटना घट्यो। श्रीमान, सोझो श्रीमान प्रेम तामाङलाई चाहिँ न घरको न घाटको बनाइदियो होइन विष्णु कुमारी तामाङले। तपाईँले पनि यो घटना थाहा पाउनुभयो अस्ति, अनि त्यो नाठो पनि यहाँ आएको सबै थाहा पाउनुभयो?
थाहा पाएको, थाहा पाउनु त आउनुहुन्थ्यो होइन।
अँ
कसैलाई जस्तै खालि भएन
त्यो दाइ चाहिँ आएर अब भाइ भन्नुहुन्थ्यो, दाइ भन्नुहुन्थ्यो। दाइ भन्दाखेरि चाहिँ अब हेर्दाखेरि चाहिँ दाजु बहिनीको फेस नमिल्ने क्या।
ए अँ अँ ए अँ
अनि श्रेष्ठ भन्नुहुन्थ्यो, अनि फेरि तामाङ र श्रेष्ठ कसरी दाजु बहिनी हुन्छ होइन।
अँ
अनि त्यसरी भनेर सोचिन्थ्यो, तर मलाई यस्तो पुरै त थाहा भएन होइन, म यहाँ प्रायः
अँ
थाहा त हुँदैन थियो नि के
बसिनँ थिएँ।
अँ
अनि त्यो दाइसँग नि मेरो डिस्कस चाहिँ परेको थियो क्या, एकपल्ट नानीको यहाँ बर्थडे थियो क्या, बर्थडेमा।
अँ ए अँ
अनि त्यो दाइले चाहिँ मलाई अर्कै नेगेटिभ तरिकाले सोचेको रहेछ।
के गर्यो तपाईँलाई त्यसले?
त्यस्तो गर्नु त केही गरेन क्या, तर बोल्न अर्कै अर्कै तरिकाले बोल्नु खोज्थ्यो क्या।
कसरी बोल्नु खोज्यो त्यसले?
अब हुन्छ नि केटीहरूसँग बोल्ने त्यस्तो मलाई त्यस्तो मन पर्दैन थियो।
ए अँ, जिस्किएर माया प्रेम गरौँ गरौँ भन्ने खालको हिसाबले हो होइन?
अब त्यस्तै खालको होला नि होइन, तर त्यस्तो मन पर्दैन थियो क्या।
कोही त फटा हुन्छ नि त होइन, छोरा मान्छे फटा हुन्छ।
अनि विश्वास पऱ्यो क्या मेरो दाइसँग, विश्वास पऱ्यो त्यतिखेर। अनि भाउजूसँग अनि मैले भने भाउजू मान्छे कस्तो खालको रहेछ यताउता भनेर कुरा गरेँ। भाउजूले भन्नुभयो मेरो दाइ हो त्यस्तो नसोच्नु भन्नुभयो क्या।
नराम्रो नसोच भनौँ।
नसोच भन्नुभयो। अनि त्यो दाइ जहिले आइरहनुहुन्थ्यो आउनु चाहिँ
ए यहाँ छोराको बर्थडे धरी उसले खानु भ्या।
बिहाको नि। अनि बर्थडे थियो यहाँ जेठा कि सानो खै कुन चाहिँ थियो क्या।
कुन छोरा? कुन छोरा? ए अँ ए अँ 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 अँ
डान्स पनि भएको थियो त्यतिखेर चाहिँ। त्यो दाइसँग मेरो डिस्कस परेको थियो। अनि माथि उयो भाउजूको चाहिँ दाइ रहेछ खासै। अनि दाइ दाइ भन्थ्यो, अब फेस पनि नमिल्ने कसरी दाइ भयो भन्नु त। अनि हाम्रो घरमा पनि मान्छेहरूले चाहिँ यस गाउँको मान्छेहरूले चाहिँ अलिक अर्कै सोच्दो रहेछ क्या, अब वल्लो घर पल्लो घरको केही पनि बुझ्दैन भनेर। अब अर्काकोमा आएको पाहुनालाई हामीले सोधी खोजी गर्ने कुरा पनि त आएन नि त सुरुमा त।
हुँदैन हुँदैन हुँदैन। अँ
त्यो अब कुन तरिकाले आयो कसरी आयो भन्ने। अन्त यहाँको मान्छेले चाहिँ भन्दो रहेछन् यिनीहरूलाई सबै कुरा थाहा लुकाउँछ भन्दो रहेछ क्या हाम्रो बुवा मम्मीलाई।
ए ए
अब हाम्रो बुवा मम्मी बिचरा अब आफ्नो काम गर्ने मान्छेलाई कसरी थाहा हुन्छ होइन यताउता भन्ने कुरा। अनि यो भाउजूको चाहिँ पहिला पनि म बिका हो नि त, पहिला नि यो एउटा यहीँ थियो एउटा विश्वकर्मा त दाइ भन्नु त भाउजूले
त्यो भाइसँग पनि
हो त नि
कामीसँग कामीले छुको नखाने तर कामीलाई भित्रै पसाउने, त्यो कामीले लिएको मासु चाहिँ लिएर पकाएर खाने हुने दुईजनाले।
ए अँ ए अँ
अनि हामी चाहिँ यहाँ पस्न नहुने छुको खान नहुने त्यस्तो कुरा पनि थियो क्या यहाँ चाहिँ।
ए यो गाउँको कामी दाजुले ल्याएको मासु खान्थ्यो?
गाउँमा चाहिँ होइन, यहाँ पल्लो घरमा एउटा पाहुना आउँथ्यो क्या, त्यो केटा चाहिँ पाहुना
ए ए अँ अँ
उसको पनि पहिला
आउँदाखेरि चाहिँ
ए
त्यस्तो थियो क्या,
थियो।
ए ए ए ए
रिलेसन थियो क्या पहिला।
अनि त्यो दाइसँग पनि अब हामीले छुको चाहिँ नखाने अरे।
ए अँ
पहिले अर्को केटोले थियो
अब हामी गाउँमा समाजमा बस्ने मान्छे चाहिँ छुवाछुत त अहिलेसम्म छैन होइन, तर त्यो दाइ चाहिँ भित्र बस्ने मासु ल्याउनु पकाएर खाने उसँग चाहिँ त्यस्तो हुने।
अँ सँगै खान्थ्यो पहिला पनि थियो त्यो।
पहिला त्यो चाहिँ त्यो त बिचरा के त नानीहरूलाई पनि त सायद थाहा छैन होला, सानो त नानीहरू होइन, दाइलाई थाहा छैन।
अनि उहाँको श्रीमानले थाहा पाएन त्यति बेला चाहिँ? ए
दाइलाई चाहिँ यो अहिलेको घटनाको चाहिँ प्रायः मलाई त्यति साह्रो थाहा छैन।
विदेशमा अब दुःख गरिरहेको बेलामा के घरको बारेमा सोच्ने र अनि
हो,
तर भाउजूले चाहिँ
यो घटना यसरी घट्छ जस्तो लाग्छ तपाईँलाई? यो गाउँ विदेशीको श्रीमतीले यसरी नाठो घरमै ल्याएर सुताउँछ, दाजु दाजु भन्छ, अन्तिममा त्यही दाजुसँग विवाह गर्छ।
त्यो त कहाँ भएन नि, तर जस भाउजूले चाहिँ सिकाएर जानुभयो क्या गाउँ समाजलाई। अब यसरी भाउजूले दाइले यसरी बिगार्दैन भोलि अर्को पनि सिकाउनु त त्यही, ए यसले त यसो गरेँ होइन, मैले पनि त मेरो बुढाको धन सम्पत्ति कमाएर म पनि हिँड्छु भनेर
तपाईँको नाम चाहिँ?
सुनिता राई हो मेरो नाम।
यो घटना यो घटेछ, सत्य घटना घटेछ।
हजुर
दुईटा छोरालाई पनि नाङ्गो भुतुङ्गै पारो उसले होइन, श्री सम्पत्ति उसकै नाममा राखेछ विष्णुकुमारी तामाङले।
हजुर
उहाँ श्रीमान प्रेम तामाङलाई पनि अब यो घर त उसको श्रीमतीको भयो सम्पत्ति।
हजुर।
यो घटना किन घटायो जस्तो लाग्छ?
अब खै त्यो त अब उसले नै जान्नु होइन, तर हामीले अब उसको साथीको नाता
हजुर।
अनि अब पहिला अब हामी अब सँगै खाने, वल्लो घर पल्लो घर होइन, पर्दा पनि फलाना आइज न है, सघाउ न है भन्दै म पनि बोलाउने, उसले पनि बोलाउने।
ए अँ अँ
प्रायः अगाडि क्लोज साथी चाहिँ म थिएँ क्या, यो पुर्कीभन्दा अगाडि म थिएँ।
ए ए ए अँ अँ
अनि अब बजार जाने सँगै, अनि यसो अब पाहुना अब यसो उयोहरू बर्थडे सर्डे हुँदा पनि यता त्यता सघाउ पगाउने पहिला राम्रै थियो।
तपाईँहरूको दोस्ती थियो?
राम्रै थियो। विष्णु नराम्रो मान्छे होइन, राम्रै हो,
होइन, इमान्दार पनि थियो पहिले त,
अँ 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 ए
इमान्दार मान्छे होइन,
त्यो हाम्रो घरमा
ए
व्यवहारमा पनि पक्का।
नजाउन्जेलीसम्म त राम्रै हो ऊ
अँ अँ
कसैलाई साह्रो
मान्छे।
एकदम इमान्दार मान्छे
गाह्रो पऱ्यो भने पनि
जब हामी
हो।
अँ
गएपछि र यो
उसले
अँ अँ
उसलाई साह्रो गाह्रो पऱ्यो भने पनि उसले अब
व्यवहार पनि क्लियर गर्थ्यो।
अँ
अगाडि बढेर गरौँ गर्ने होइन।
सहयोगी थियो मान्छे?
कसैलाई आपत परेछ भने पैसा छ भने पनि लु लगेर चलाऊ, कसैसँग छ भने
ए
हो त्यस्तो
पनि
अँ
हुन्थ्यो।
माग्ने।
अँ
जस्तै अब मसँग छ भने उसलाई म पनि दिने, अनि उसँग छ मलाई गाह्रो पऱ्यो उसले मलाई पनि दिने, त्यस्तो खालको थियो।
अँ ए ए अनि बेहोरा अत्यन्तै राम्रो थिएछ अगाडि त।
राम्रै थियो मान्छे।
बेहोरा चाहिँ कति बेला पछाडिदेखि बिगाऱ्यो उहाँले?
जस यो भनौँ पुर्की भने नि मैले उसँग साथी गर्नु
अँ पुड्की।
दसैँदेखि हो।
थालेदेखि चाहिँ त्यस्तो उसको मन भनौँ न चेन्ज भयो।
ए अँ सङ्गत गरेपछि।
अब खाने लगाइ खुवाइ पनि चेन्ज हुँदै गयो।
अँ
अनि प्लस अब कस्तो भयो भने अब ऊ पनि अब त्यस्तै त्यस्तै खालको मान्छे भएपछि लिङ्क भएपछि त मान्छे मन चेन्ज हुन्छ होइन।
अँ
अनि कता जाने के गर्ने त्यस्तै होला सायद जस्तो लाग्छ मलाई चाहिँ।
ए यो एउटा विकृति भयो होइन, श्रीमानलाई पनि सम्पत्ति विहीन बनाइदियो, छोराहरूलाई त उसले गन्दै गनेन होइन। त्यो दीपक श्रेष्ठसँग जानुभयो विष्णुकुमारी तामाङ है। अहिले यो विष्णु र दीपकले पनि यो भिडियो हेरिरहेछ, तपाईँ हामी बिच गरेको कुराकानी है, तपाईँ त दोस्ती हुनुहुन्छ होइन, यिनीहरू के भन्न चाहनुहुन्छ यति बेला यो भिडियो टुवा परेर हेर्दैछन् यो फटाहरूले?
म त पहिला एकदम मिल्ने साथी। म त पहिलोचोटि बोलेको है, म त कस्तो भएर
अब हाम्रो आओस् भनेको एकचोटि।
के भन्नुहुन्छ यो दुईजनालाई? फटालाई फटा काम गर्यो नि।
हजुर।
आओस् एकचोटि।
होइन, सकेसम्म आएर
फटा काम त गर्यो नि त, यिनीहरूले विवाह गरेर गयो नि होइन, यो त फटाइ हो नि त, घर बिगार्नु त फटा हो नि त।
अब के हो भने अब ऊ चाहिँ अब आएर होइन, अब दाजुलाई अब जति पनि टेन्सन दबाब दिएको छ नि त, अब जति पनि ऋणहरूको साहुहरूले आएर अब अस्ति पनि यहाँ बैठकमा अब किस्ताको सरहरूले आएर बिचरा दाजुलाई कि सामान उठाउने कि पैसा दिनु, महिनामा कि कति सक्छ 2000 3000 दिनु भनेर बिचरा अस्ति फोर्स गर्यो।
ए
अब हामी पनि छौँ, अब हामीले पनि आएर सामान उठायो भनेर उठाउ नउठाउ भन्नु मिलेन, हामी पनि अब होइन, उठाएर वसुल गर्ने भनिरहेको।
सामान धरी उठाइदियो यहाँ ए वित्तीय संस्थाले।
हजुर। अनि त्यही भएर अनि दाजुले यस्तो समस्या उसले चाहिँ आएर बरु दाजुको सम्पत्ति होइन दियोस्, नानीहरूको भविष्य बनाइदियोस्, बरु जान्छ भने आएर दिएर ऊ जाओस् होइन, सबै मिलाइदियोस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ उसलाई होइन।
फिर्ता गरिदिनु पर्यो,
एउटा साथीको नाताले मैले भनेको होइन। दाजु बिचरा अब यत्रो वर्ष विदेश बसेर आउनुभयो, अब छैन केही सम्पत्ति, अब बेचेर तिर्छु भने पनि अब जग्गा आफ्नो नाममा भए पो दिनु त होइन।
बुढीको नाममा छ होइन, 4-5 कट्ठा बुढीको नाममा रहेछ होइन। यो त अचम्म भयो।
राखेको चाहिँ मलाई चाहिँ एक वर्षपछि थाहा भएको।
ए यो जग्गा राखेको धितोमा राखेको
त्यो पुड्कीलाई त सबै थाहा रहेछ, यति लाखमा राखेको अनि यति राखेको सबै थाहा छ उसलाई।
दर्शकबिन, हामीले तपाईँहरूमा आज उठाइरहेको विषय हो मोरङको बेलबारी यो गाउँमा जहाँ कि आफ्नै श्रीमान साउदीमा 23 वर्षसम्म चाहिँ टन्टलापुर घाममा 60 डिग्रीको घाममा चाहिँ काम गरेर लाखौँ पैसा पठाउनुहुन्छ, 4-5 कट्ठा जग्गा जोड्नुहुन्छ। प्रेम तामाङ एकदम उहाँ चाहिँ सोझो इमान्दार हुनुहुन्छ। उहाँको नाममा यो सम्पत्ति नै छैन, उहाँको श्रीमतीको नाममा चाहिँ सम्पत्ति पास गरेर जग्गा जमिन पास गरेर 60-70 लाख मलाई चाहिँ यो जग्गा पनि धितो ब्याङ्कमा राखेर वित्तीय संस्थाबाट 1-1.5 लाख 2 लाख निकालेर 60-70-80 लाख मलाई चाहिँ श्रीमतीले चाहिँ मलाई चाहिँ 80 लाखसम्म चाहिँ श्रीमतीले लगेर गयो र मलाई चाहिँ ऋणमा चुर्लुम्मै डुबायो, न घरको न घाटको बनायो प्रेम तामाङले हामीलाई भनेपछि हामी यहाँ आएर उहाँको आफ्नो आफन्तसँग पनि कुराकानी बुझिरहेका छौँ। र अब हामी यो दीपक श्रेष्ठ र विष्णुकुमारी तामाङ जबसम्म हाम्रो अनलाइन टेलिभिजनमा सम्पर्कमा आउँदैनन्, उहाँको श्रीमान र आफ्नो आफन्तसँग सम्पर्कमा आउँदैनन्, त्यतिन्जेलसम्म हामी यो फलोअप भिडियो तपाईँहरूमाझ हामी निर्माण गरिराख्नेछौँ, बनाइराख्नेछौँ।